अनि मलाई कस्तो भने म पहिला एकदम मांसाहारी, यस्तो अन्डा करीबाट रक्सी खानुपर्ने, यो शान्ति सेनाबाट ल्याउँछ नि रेड लेभल यस्ता उति ब्ल्याक लेभल ल्याएर त्यस्तो खानुपर्ने, मासु नभई नहुने त्यस्तो थियो। अनि मेरो अब बाटै त्यही होइन रहेछ, मलाई भगवान्ले नै त्यस्तो गरे होला। एउटा ठुलो चोट हान्नुभयो यहाँ, यो तस्करहरूले मलाई झुक्क्याएर मारे। यो नेसनल पार्कमा काम गर्थेँ म, आर्मीमा लेफ्टिनेन्ट हुँदाखेरि नेसनल पार्क चितवनमा, यहाँ ठुलो चोट लाग्यो मलाई चाहिँ। त्यो उनीहरू चाहिँ तस्कर गर्ने रहेछ, गैँडा मार्ने, त्यो के गर्ने। अनि मलाई पैसा दिनु खोज्यो के, फकाउन खोज्यो कि मान्छेलाई। अब म त त्यसमा बिकिनँ। अनिखेरि नभएपछि अनिखेरि उल्टो तिनीहरूको कुरा थाहा पाएपछि एम्बुस थाहा पाएको 40जना 50जना 60जना सपार्न थाले। हाम्रो चाहिँ गन छ होइन, उनीहरू भाला तरवार त्यो गैँडाहरू बिचरालाई मारेर त्यो खाग साग छ नि, बाघ साग जम्मै त्यो गर्ने रहेछ, चोरी सिकारी। अनि गाँजा पनि पास गर्ने, त्यो जम्मै रोकियो हाम्रो काम। अनि मलाई अब मार्ने उपाय देखेँ, मलाई मार्ने योजना बनाएछ। मेरो जन्मदिनकै दिनमा परेको थियो, एउटा गोडा डुङ्गामा एउटा गोडा पानीमा, हातमा साइकल छ। नमस्कार गरे मान्छेले हिर्काउँछन् जस्तो लाग्छ। त्यो बगरमा चाहिँ के त त्यो बन्चरको बिँड लुकाइरहेको रहेछ, बिँड के। जब गोडा डुङ्गामा, एउटा गोडा डुङ्गामा एउटा गोडा पानीमा, हातमा साइकल छ, दुईजना थियौँ हामी। अनि दुईजना एउटा मध्ये म चाहिँ डुङ्गामा चढिरहेको थिएँ। साउन 8 गते ठ्याक्कै शनिबार, मेरो जन्मदिनकै दिनमा। अलिक पर थियो मेरो केटाको चाहिँ साइकलको चेन खुस्किएको थियो, हामी दुईजना थियौँ। ऊ चाहिँ 100-150 मिटर पर थियो कि चेन खुस्किएर बालुवा जस्तो बगरमा साइकल चलाएर डुङ्गा तरी राप्ती खोला चितवनमा। अनि आएर झ्याम्मै हिर्काइदियो, यहाँ हाने यहाँ हाने जताततै हाने भयो। अनि दुईजनालाई त समात्यो, अर्को मान्छेले फेरि यहाँ हानेर झ्याम्मै रक्ताम्मै बनाइदियो। हाफ सर्ट सेतो सर्ट यस्तै सर्ट सेतो सर्ट लगाएको थिएँ, रगत त यस्तो छरपष्ट भएछ कि धरर आएर रक्ताम्मै के झन्डै मरेको। अनि भागे तुरुन्तै, अनि भागेर त्यहाँबाट जान बचाएको, ए थिलो थिलो जम्मै गरेर यो ड्रग ढाडै ड्यामेज भयो। अनि भरे त मलाई हस्पिटलमा अपरेसनै गर्नुपर्ने केस भएको थियो मेरो, यो गोडै नचलेर थचक थचक बस्नु पर्थ्यो। अनि म चाहिँ त्यो बेला 53 सालमा अपरेसन गरेको सबै फेल रहेछ त्यो बेलामा के, डक्टरहरूले गरेको अपरेसन, स्पाइनल कर्ड त डेन्जर हुन्छ नि। अनि फेल भइसकेपछि के गर्ने त, अनि जुनियर डक्टरले भगाइदियो मलाई त्यहाँबाट हस्पिटलमा, भर्ना भइसकेको मान्छेलाई भगाइदियो। यो बिग्रिन्छ तिम्रो, तिमी अहिले अलिअलि हिँडिया छौ, अलिअलि दुखेर केही वास्ता नगर, अर्को तरिकाले गर, अहिले नआऊ यहाँ भनेर उसले धेरैको बिगारेर देखेर चाहिँ क्या त्यो सिनियर डक्टर अलिक पागल जस्तो रहेछ, उसलाई यतिजना पुर्यायो भने उसको के रेकर्ड मात्रै राख्ने रहेछ। अनि के गर्ने, ल भएन भयो भनेर अनि कहाँबाट कहाँबाट हो भगवान्को कृपा, फलाना ठाउँमा योग सिकाउँछ अरे त्यो डक्टरले, एकुप्रेसर योग प्राकृतिक चिकित्सा सबै मिलाएर। अनि म त्यहाँ गएँ। जानलाई 60 रुपियाँ लाउँथ्यो, आउनलाई 60 रुपियाँ ट्याक्सीमा, अनि महिना हप्ताको 500 रुपियाँ लिन्थ्यो त्यो डक्टरले त्यो बेलामा 53 सालमा। अनि एक महिनासम्म तालिम के भन्छ त्यहाँ गइयो, ट्रिटमेन्ट गरियो, खानपिन सुधार नगरेसम्म त हिलिङ हुँदैन रहेछ, मेरो हिलिङै भएन। अनि डक्टरले यो नखानुहोस् ऊ नखानुहोस् भन्थ्यो, यस्तै हजुरलाई भने जस्तै मैदा नखानुहोस् आटा होइन यस्तो यस्तो खानुहोस् भन्थ्यो। मैले एउटा कानले सुने लाग्या बानी यस्तो गाह्रो, माछा मासु तुरन्तै छोड्नुहोस् भनेको थियो, किनभने रिस उठेसम्म हिलिङ हुँदैन रहेछ, त्यो ग्यास कब्जियत हुने गरेर खानेकुरा खाएसम्म हिलिङ हुँदैन रहेछ, धेरै ढिलो भएछ। एक ताली बजाउनुहोस् त, लामो सास तान्नुहोस्, कडा बनाउनुहोस्। अनि जब अब यो आर्मीको मान्छेलाई नसक्यो नि, एक महिना त बिसो हुनुपर्ने भनेर भने के डक्टरले, योग सिकाएको छ, आसनहरू सिकाएको छ, त्यस्तो खाने, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, त्यो भएपछि भएन भनेर अनि सबै कुरा त्यागेपछि तम शरणम गरेपछि हिलिङ भयो। अनि डक्टरबाट सिकाएँ मैले पहिले योग त। उपचारको क्रममा 5-6 महिनासम्म उहाँहरूसँग ट्रिटमेन्ट गरेपछि जब मैले पूर्ण श्रद्धापूर्वक सबै कुरा नेगेटिभ कुराहरू त्यागेँ अनि हिलिङ फास्ट भयो। 6 महिना मेरो शान्ति सेना आएको, हिँड्नै नसक्ने मान्छे, अनि दौड हुन्थ्यो अफसरहरूको। हामी 18-19 जना दौडेकोमा म दोस्रो भएको, ताली बजाइदिनुहोस् त। त्यो पनि यस्तो तागत हुँदो रहेछ यो। अब त्यो डाक्टरको अब भगवान्को कृपा। अनि त्यसपछि म त्यहाँबाट 53 साल जेठ 18 गते बुधबारको दिनदेखि म शाकाहारी भएको। ल डेटै कण्ठ छ। शाकाहारी बिना चाहिँ मन शान्त हुँदैन रहेछ, अझ सात्विक भोजन बिना जब मन शान्त हुँदैन तब त्यो त हिलिङ पनि हुँदैन रहेछ। त्यो नेगेटिभ खाना खाएर मलाई छिट्टो निको होस् भनेर कहिले आशा नगर्नु। खोज्यो स्वर्ग, गर्यो पाप, जान्दैन कर्मको गति, रिट्ठाको रुख रोपेर कहाँ फल्छ कागती। यति भन्दै यसरी भगवान्ले म अब रिटायर्ड आर्मीको कर्नेल लेभलको मान्छे आज योगको क्षेत्रमा आएर यो गर्ने भनेको रेयर केस रहेछ, कोही पनि आएको छैन यसरी। अनि मलाई जोकर जोकर जस्तो देख्छ मेरो साथीहरूले, म जोकर कि उनीहरू जोकर हो थाहा छैन। उनीहरू सुगर प्रेसर एकदम चस्मा लगाइसक्यो, सबै त्यो ऊ छ, अनि भुँडी पनि ठुल्ठुला होइन, अनि सबैजना अर्कै पाइ फाइ गरेर हिँड्छन्। अनि म चाहिँ के छ, परोपकाराय पुण्याय, त्यसैमा हिँडिरहेको छु। ज्ञान दान महादान। ल आजको लागि यति नै। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। यसरी जाँदा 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 एक दिन अवश्य मोह क्षय, के अरे मोक्ष पुरुषार्थ भनेको सारा मोहहरू नष्ट हुने मात्रै ईश्वर एक, ईश्वर सत्य, जगत मिथ्या। त्यही भएपछि मोक्ष हुँदो रहेछ। मोक्ष भनेको सारा संस्कार बीच डढेर हामी ईश्वरमै लीन हुन सक्ने तागत अवश्य बढ्छ। सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढ गुण। मैले संस्कृत जानेको थिएन। अभ्यासेन तु कौन्तेय वैराग्येन च क्रियते। अभ्यास गरिराख्नुपर्छ। अनि अभ्यास गर्दा गर्दा पनि जानेन भने के हुन्छ? मैले चाल्नुको उदाहरण दिन्छु। के सुन्नु भएको थियो? एउटा गुरुले के भन्नुभएछ, नानी नानी मैले त के पनि बुझेन गुरु भनेछ। के भनेछ? के पनि बुझेन, मैले त के पनि जान्दै जानेन, हजुरले भनेको कुरा छिर्दै छिरेन, के गर्ने भनेको तिमी दिनदिनै त आइरहेछौ नि भने, त्यो त आएको छु गुरुदेव भनेछ। अनि आइरहेछ नि किन चिन्ता गरिरहेछ, यहीँ बस्नु नि तिम्रो चाहिँ साधना भयो नि त, किन सबै जान्नु पर्यो त भनेछ। तै पनि मलाई चित्त बुझेन भनेछ। ल त्यसैले तिमीले तिम्रो चित्त त बुझाउनै पर्यो, के गर्ने त भने एउटा चाल्नु दिएछ गुरुले। अनि नदीबाट चाहिँ नदीको किनारमा रहेछ कुटी, ल मलाई चाहिँ 20 चाल्नु पानी ल्याइदियो त नानु भनेछ। अनि 20 चाल्नु पानी ल्याउन जान्छ, ल्याए ल्याए छैन, ल्याए ल्याए छैन, ल्याए ल्याए छैन, 20 चोटि गएछ गुरुको आदेश मानेर, एकदम श्रद्धावान मान्छे। अनि के गर्ने त? गुरुदेव मैले त पानी ल्याउन सकिनँ, मलाई क्षमा गर्नुहोस् भनेछ। उसले भने त मानेन, तै पनि श्रद्धा हो नि त त्यो, ए बेकारको कुरा भने हुन्थ्यो त। यसैले अब तिमीले पानी ल्याउन सकेनौ, तिमीले चिन्ता नगर, तिमीले गुरु त आदेश पालन गर्यो, कतिचोटि ल्याए? 20 चोटि। पानी टिकेन, टिकेन। अब त्यसमै त्यो चाल्नुको मैल हेर त पहिलाको जस्तो छ कि अहिले सफा भयो भनेको, अहिले त धेरै सफा भयो नि भनेछ। राधे राधे। बस्दा बस्दै यो अन्तस्करण शुद्ध हुन्छ, केही नजाने पनि हृदयमा ईश्वरकै वास हुन्छ। वाह मेरो जिन्दगी। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हे प्रभु, म हजुरकै सन्तान हुँ,
म हजुरकै सन्तान हुँ।
यो माया रूपी जालमा मलाई नधकेल्नुहोस्।
यो माया रूपी जालमा मलाई नधकेल्नुहोस्।
मलाई हजुरकै शरण चाहियो, मलाई हजुरकै शरण चाहियो। मलाई चक्लेट दिएर नभुलाउनुहोस्, मलाई हजुरकै काख चाहिन्छ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। दुवै हत्केला माथि उठाउनुहोस्, आँखामा लगाइदिनुहोस्, अनुहारमा क्रिम जस्तो दल्दै आफ्नो गुरु, माता पिता, धरती माता, राष्ट्र माता सबैलाई सम्झेर नमन गरिदिनुहोस्। धरती माता की, नेपाल आमाको, सम्पूर्ण गुरुजनको। ओम श्री गुरुभ्यो नमः। वयं नमामि अनुगृहीता